नेपाली राष्ट्रिय क्रिकेट टोलीले सन् 2026मा 3 टेस्ट राष्ट्रका टोलीसँग प्रतिस्पर्धा गर्ने। जनकपुर बोल्ट्सले तेस्रो संस्करणको एनपीएलको लागि कप्तानको रूपमा अमेरिकी क्रिकेटर हरमित सिंहलाई अनुबन्ध गर्यो। जनकपुर बोल्ट्समा सक्षम नेपाली खेलाडी हुँदाहुँदै किन विदेशी खेलाडीलाई कप्तानको जिम्मेवारी दिइयो? यी लगायत क्रिकेटसँग सम्बन्धित यस्तै जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो क्रिकेट न्युजमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, तेस्रो सिजनको एनपीएलका लागि जनकपुर बोल्ट्सले कप्तानको रूपमा भारतीय मूलका अमेरिकी खेलाडी हरमित सिंहलाई अनुबन्ध गरेको छ। आज हामी यसैको सम्बन्धमा रहेर चर्चा गर्दैछौँ। नेपाल प्रिमियर लिग एनपीएलको आगामी तेस्रो संस्करणका लागि जनकपुर बोल्ट्सले अमेरिकी क्रिकेटर हरमित सिंहलाई अनुबन्ध गर्दै टोलीको कप्तानको जिम्मेवारी समेत प्रदान गरेको छ। पछिल्ला दुई संस्करणमा सुदूरपश्चिम रोयल्सबाट खेलेका हरमित अब पूर्व च्याम्पियन जनकपुर बोल्ट्सको नेतृत्व गर्ने भएका छन्। जनकपुरको यो निर्णयले मैदानभित्रको रणनीतिभन्दा बाहिर पनि एउटा ठूलो बहस जन्माएको छ। एनपीएल जस्तो नेपाली घरेलु क्रिकेटको ठूलो मञ्चमा टोलीको कप्तानी नेपाली खेलाडीलाई नै दिन उपयुक्त हुन्थ्यो कि विदेशीलाई? यो प्रश्न समर्थकको भावनासँग मात्र जोडिएको छैन। यसले टोली व्यवस्थापनको सोच, नेपाली खेलाडीको नेतृत्व विकास, विदेशी खेलाडीको अनुबन्ध र फ्रेन्चाइज क्रिकेटको व्यावसायिक प्राथमिकतालाई समेत जोड दिन्छ। त्यसो त जनकपुरले हरमितलाई नै किन कप्तानको रूपमा जिम्मेवारी दियो त? यसको विषयमा अब हामी चर्चा गर्छौँ। हरमित सिंह सामान्य विदेशी खेलाडीका रूपमा मात्रै जनकपुरमा आएका होइनन्। उनी बायाँ हाते ब्याटर तथा सोलो लेफ्ट आर्म बलर पनि हुन् र अलराउन्डर क्षमताका कारण टी20 क्रिकेटमा उपयोगी खेलाडीका रूपमा मानिन्छन्। ESPN क्रिक इन्फोको प्रोफाइल अनुसार उनको जन्म भारतको मुम्बईमा भएको हो र उनले अमेरिकाको राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेटहरू खेलिरहेका छन्। एनपीएलसँग उनको सम्बन्ध पनि नयाँ होइन। उनले पहिलाका दुईवटा संस्करण सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। सुदूरपश्चिम दुवै संस्करणमा फाइनल पुगेको थियो, जसले उनलाई एनपीएलको वातावरण, नेपाली खेलाडी र प्रतियोगिताको प्रतिस्पर्धात्मक प्रकृतिबारे राम्रो अनुभव दिएको देखिन्छ। यस हिसाबले जनकपुरले उनलाई कप्तान बनाउनुको एउटा प्रमुख कारण एनपीएलको अनुभव र नेतृत्व क्षमता पनि हुन सक्छ। उत्साहसँगै हरमितको नियुक्तिले जनकपुरका समर्थकमा दुई किसिमको प्रतिक्रिया आउन सक्ने देखिन्छ। पहिलो, विदेशी स्टार खेलाडी कप्तान बनेपछि टोलीप्रतिको अन्तर्राष्ट्रिय आकर्षण बढ्न सक्छ। अमेरिकाको राष्ट्रिय टोलीका खेलाडीलाई कप्तान बनाउँदा जनकपुर बोल्ट्सको चर्चा नेपाल बाहिर पनि पुग्ने सम्भावना हुन्छ। दोस्रो भने नेपाली समर्थकको एउटा स्वाभाविक प्रश्न पनि उठ्न सक्छ, जनकपुरमा सक्षम नेपाली खेलाडी हुँदाहुँदै विदेशी खेलाडीलाई नै किन कप्तान दिइयो भन्ने विषयमा। यो प्रश्नलाई व्यवस्था गर्न मिल्दैन। एनपीएल केवल फ्रेन्चाइज प्रतियोगिता मात्र होइन, नेपाली क्रिकेटलाई ठूलो मञ्चमा नेतृत्व प्रदर्शन र अनुभव दिलाउने अवसर पनि हो। त्यसो त नेपाली खेलाडीलाई कप्तान बनाएको भए के फाइदा हुन्थ्यो त? यसको विषयमा अब हामी चर्चा गर्छौँ। नेपाली प्लेयर्सलाई कप्तान बनाउँदा सबैभन्दा ठूलो फाइदा नेतृत्व विकास हुन सक्थ्यो। एनपीएलमा नेपाली खेलाडीले विदेशी क्रिकेटरसँग एउटै ड्रेसिङ रुममा बसेर खेल्ने अवसर पाउँछन्, तर नेतृत्वको अवसर पाएमा सिकाइ अझ गहिरो हुन सक्छ। नेपाली कप्तानले विदेशी खेलाडीलाई व्यवस्थापन गर्ने, खेलको रणनीति बनाउने, कठिन समयमा निर्णय लिने र दबावमा टोलीलाई अगाडि बढाउने अनुभव प्राप्त गर्न सक्छन्। दीर्घकालमा यही अनुभव राष्ट्रिय टोलीका लागि पनि उपयोगी बन्न सक्छ। नेपालका कप्तान रोहित पौडेलले 2025को एनपीएलमा लुम्बिनी लायन्सलाई कप्तानी गर्दै उपाधि समेत दिलाएका थिए। फाइनलमा कप्तान रोहितले ह्याट्रिक समेत लिएका थिए। यसले नेपाली खेलाडीले पनि फ्रेन्चाइज क्रिकेटमा सफल नेतृत्व गर्न सक्छन् भन्ने बलियो उदाहरण प्रस्तुत गर्दछ। त्यसैले जनकपुरले नेपाली कप्तान रोजेको भए त्यसलाई नेपाली क्रिकेटमा नेतृत्व विकासको दृष्टिले सकारात्मक कदमका रूपमा पनि हेर्न सकिन्थ्यो। तर विदेशी कप्तान बनाउनु पनि गलत निर्णय हो त? त्यस्तो निष्कर्षमा पुग्नु पनि उचित हुँदैन। फ्रेन्चाइज क्रिकेटको मुख्य उद्देश्य प्रतिस्पर्धात्मक टोली निर्माण गर्नु हो। यहाँ कप्तान नेपाली वा विदेशी भन्दा पनि कुन खेलाडीले टोलीलाई बढी राम्रोसँग नेतृत्व गर्न सक्छ भन्ने प्रश्न महत्त्वपूर्ण हुन सक्छ। यदि जनकपुर बोल्ट्सको व्यवस्थापनले हरमितलाई नेपाली खेलाडीको विकल्पभन्दा बढी उपयुक्त ठानेको हो भने निर्णयलाई खेलकुदको दृष्टिले सम्मान गर्न सक्नुपर्छ। हरमितले यसअघि नै एनपीएल खेलिसकेका छन्। नेपाली खेलाडीको क्षमता, पिचको अवस्था, प्रतियोगिताको शैली र स्थानीय वातावरणसँग उनी परिचित छन्। यो अनुभव नयाँ विदेशी कप्तान भन्दा उनको पक्षमा जाने महत्त्वपूर्ण आधार हुन सक्छ। जनकपुरका लागि अर्को महत्त्वपूर्ण पक्ष भनेको विदेशी खेलाडीको भूमिका हो। विदेशी खेलाडीलाई कप्तान बनाउँदा एउटा रणनीतिक फाइदा पनि हुन्छ। विदेशी कप्तानले आफ्नो अन्तर्राष्ट्रिय अनुभव ड्रेसिङ रुममा बाँड्न सक्छन्। विशेष गरी टी20 क्रिकेटमा केही ओभरमै खेलको दिशा बदलिन सक्छ। यस्तो अवस्थामा मैदानमा तुरुन्तै निर्णय लिन सक्नुपर्ने हुन्छ। हरमित सिंह आफै अलराउन्डर भएकाले खेलको दुवै पक्ष बुझ्न सक्छन्। बलिङ कहिले प्रयोग गर्ने, ब्याटिङमा कुन चरणमा आक्रामक हुने र विपक्षीको रणनीति कसरी तोड्ने भन्ने विषयमा उनको अनुभव टोलीका लागि उपयोगी हुन सक्छ। तर यसको अर्को पाटो पनि छ। कप्तानीको अतिरिक्त दबावले उनको व्यक्तिगत प्रदर्शनमा भने असर पार्नु हुँदैन। यदि कप्तानका कारण उनको आफ्नो ब्याटिङ वा बलिङ प्रभावित भयो भने जनकपुरलाई दोहोरो क्षति हुन सक्छ। जनकपुर बोल्ट्स केवल एउटा फ्रेन्चाइज टोली होइन, यसले जनकपुर र मधेस क्षेत्रका क्रिकेट समर्थकसँग भावनात्मक सम्बन्ध बनाइसकेको छ। त्यसैले गर्दा समर्थकले टोलीको कप्तानीमा आफ्नो देशको खेलाडी देख्न चाहनु स्वाभाविक हुन्छ। विशेष गरी नेपाली क्रिकेटमा लामो समयदेखि अन्तर्राष्ट्रिय अनुभव भएका खेलाडीहरूको नेतृत्व विकास आवश्यक रहेको अवस्थामा फ्रेन्चाइज टोलीहरूले नेपाली खेलाडीलाई नेतृत्वको अवसर दिनुपर्ने।
आवाज पनि बलियो हुन सक्छ। तर समर्थकको भावना र टोली व्यवस्थापनको प्रतिस्पर्धात्मक आवश्यकता सधैँ एउटै हुँदैन। समर्थकले नेपाली कप्तान चाहन सक्छन्, तर व्यवस्थापनले उपाधि जित्ने सम्भावना बढाउने विकल्प रोज्न सक्छ। जनकपुरलाई विगतमा आसिफ शेख, अनिल शाह जस्ता अनुभवी नेपाली खेलाडीहरूले नेतृत्व गरिसकेका छन्। एनपीएलको पहिलो सिजन जनकपुरले उपाधि जित्दा नेपाली खेलाडी अनिल शाहको नेतृत्वले पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। एनपीएलको तथ्याङ्क अनुसार अनिल शाह एनपीएल इतिहासमा उपाधि जिताउने नेपाली कप्तान मध्ये एक हुन्। त्यसैले नेपाली कप्तानको विकल्प जनकपुरका लागि पूर्ण रूपमा अपरिचित अवधारणा भने होइन। यदि टोलीमा नेतृत्व गर्न सक्ने नेपाली खेलाडी उपलब्ध छन् भने उनीहरूलाई कप्तानीको अवसर दिनु दीर्घकालीन रूपमा लाभदायक हुन सक्छ। त्यसो त कप्तान नेपाली नै हुनुपर्छ भन्ने धारणा पनि सही होइन। यहाँ एउटा महत्त्वपूर्ण सन्तुलन आवश्यक छ। एनपीएल अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई नेपाल ल्याएर नेपाली क्रिकेटरसँग जोड्ने प्रतियोगिता हो। विदेशी खेलाडीले नेपालीको रूपमा मात्र होइन, प्रशिक्षक, कप्तान र मेन्टरको भूमिकामा पनि नेपाली खेलाडीहरूलाई सिकाउन सक्छन्। त्यसैले विदेशी कप्तान नियुक्त हुनु आफैमा नेपाली क्रिकेटका लागि नकारात्मक विषय भने होइन। मुख्य कुरा विदेशी कप्तानले नेपाली खेलाडीहरूलाई कति अवसर दिन्छन्, कति सिकाउँछन् र टोलीमा कस्तो नेतृत्व संस्कृति निर्माण गर्छन् भन्ने नै हो। हरमित सिंहको कप्तानी सफल वा असफल भन्ने निर्णय घोषणाबाट गर्न सकिँदैन। त्यसका लागि प्रतियोगिता सुरु भएपछि केही विषयमा विशेष ध्यान दिनुपर्ने हुन्छ। पहिलो त नेपाली खेलाडीको प्रयोग। विदेशी खेलाडीको संख्या र भूमिका भन्दा नेपाली खेलाडीलाई मैदानमा कस्तो जिम्मेवारी दिइन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। दोस्रोमा कप्तानीको शैली, हरमितले दबावमा कस्तो निर्णय गर्न सक्छन् भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी तेस्रोमा व्यक्तिगत प्रदर्शन, कप्तान आफैले बलिङ र ब्याटिङमा योगदान दिन सके जनकपुरका लागि ठूलो फाइदा हुनेछ। चौथोमा ड्रेसिङ रुमको वातावरण, विदेशी र नेपाली खेलाडीबीच राम्रो समन्वय बनाउन सकिएमा कप्तानीको निर्णय सफल साबित हुन सक्छ। र अन्तिम कुरा नेपाली कप्तान कि हरमित। यदि प्रश्न केवल नेपाली क्रिकेटको दीर्घकालीन विकासको हो भने नेपाली खेलाडीलाई कप्तान बनाउने पक्ष बलियो देखिन्छ। तर यदि एनपीएलको आगामी सिजनमा जनकपुरलाई प्रतिस्पर्धात्मक रूपमा बलियो बनाउने हो भने हरमित सिंहलाई कप्तान बनाउने निर्णयको आफ्नै तर्क छ। हरमित एनपीएलमा नयाँ अनुहार होइनन्। उनले अघिल्ला दुई संस्करणमा खेलिसकेका छन् र सुदूरपश्चिमलाई लगातार दुई पटक फाइनलसम्म पुग्ने यात्रामा महत्त्वपूर्ण साथ दिएका छन्। त्यसैले उनलाई एनपीएलको वातावरण बुझ्न समय लाग्ने अवस्था छैन। यस अर्थमा जनकपुरको निर्णयलाई केवल विदेशीलाई कप्तान बनाइयो भनेर हेर्नुभन्दा अनुभव र तत्काल प्रतिस्पर्धात्मक फाइदाका लागि प्राथमिकता दिएको निर्णयका रूपमा बुझ्न सकिन्छ। तर दीर्घकालमा एनपीएलले नेपाली खेलाडीलाई कप्तान बनाउने संस्कार विकास गर्न सके नेपाली क्रिकेटका लागि अझ ठूलो उपलब्धि हुनेछ। जनकपुर बोल्ट्सले हरमित सिंहलाई कप्तान बनाएर एउटा जोखिम पनि लिएको छ र अवसर पनि सिर्जना गरेको छ। जोखिम भनेको नेपाली समर्थकको एउटा वर्गले आफ्नै खेलाडीलाई कप्तानीबाट वञ्चित गरिएको महसुस गर्न सक्छन्। त्यस्तै अवसर भनेको अनुभवी अन्तर्राष्ट्रिय अलराउन्डरको नेतृत्वमा नेपाली खेलाडीले नयाँ रणनीति र नेतृत्व शैली सिक्न सक्छन्। अन्तत कप्तान नेपाली होस् वा विदेशी, समर्थकले खोज्ने एउटै कुरा हो, जनकपुर बोल्ट्सको बलियो प्रदर्शन र उपाधि। तर आगामी सिजनले एउटा अर्को प्रश्नको उत्तर पनि दिनेछ, के विदेशी कप्तान हरमित सिंहले जनकपुरलाई फेरि उपाधि दिलाउन सक्छन् वा नेपाली क्रिकेटरलाई नेतृत्वको जिम्मेवारी दिनुपर्ने आवाज अझै बलियो हुनेछ? त्यसको वास्तविकता जवाफ भने मैदानमै देखिनेछ। त्यस्तै गरी आजको अर्को प्रसङ्गमा नेपालले तीनवटा टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्ने तालिका सार्वजनिक भएको छ। यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले सन् 2026मा नै तीनवटा टेस्ट राष्ट्रका टोलीसँग प्रतिस्पर्धा गर्ने निश्चित भएको छ। सार्वजनिक तालिका अनुसार नेपालले 21देखि 29 अगस्तसम्म अस्ट्रेलियामा हुने टप एन्ड T20 प्रतियोगितामा बङ्गलादेशको हाई पर्फर्मेन्स टोलीसँग खेल्नेछ। यी दुई बीचको खेल 22 अगस्तमा हुनेछ। त्यस्तै गरी सेप्टेम्बर 6मा नेपालले न्युजिल्यान्ड ए टोली विरुद्ध ODI श्रृङ्खला खेल्नेछ भने डिसेम्बरमा भारत ए टोलीसँग द्विपक्षीय श्रृङ्खलामा प्रतिस्पर्धा गर्ने तालिका छ। बङ्गलादेश, न्युजिल्यान्ड र भारत जस्ता तीन टेस्ट राष्ट्रका टोलीसँग हुने यी खेलले नेपाली टोलीलाई उच्च स्तरीय अन्तर्राष्ट्रिय अनुभव दिलाउनुका साथै आगामी प्रमुख प्रतियोगिताको तयारीका रूपमा पनि महत्त्वपूर्ण अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।